दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस र नेकपा एमालेको समीकरण अब कति समय अगाडि बढ्ला, यो प्रश्न राजनीतिक वृत्तमा निकै चर्चित बनेको छ अहिले। यो प्रश्नको जवाब त्यति सजिलो छैन, तर अनुमान अड्कलबाजीहरू भइरहेका छन्। अहिले नेपाली कांग्रेस र नेकपा एमाले बीचमा विश्वासको सङ्कट देखा परेको छ। एकले अर्काप्रति अविश्वास गरिरहेका छन्। नेकपा एमाले भूमि विधेयक जसरी पनि पारित गर्न खोजेको छ, तर नेपाली कांग्रेस यही भूमि विधेयक असफल गराउने प्रयत्नमा लागिरहेको देखिन्छ। भूमि विधेयकमा नेकपा एमालेको स्वार्थ प्रष्ट छ। गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले जे गल्ती गर्नुभएको छ त्यो गल्तीलाई कानुन सम्मत बनाउने प्रयास हो, अरू केही पनि होइन। अन्यथा गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कानुनी फन्दामा पर्ने निश्चित छ। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कानुनी सङ्कट नपर्न सक्छ, तर प्रधानमन्त्रीबाट ढल्दा बित्तिकै केपी ओली कानुनको कठघरामा उभिनुपर्ने अवस्था छ। अहिले पनि प्रधानमन्त्रीकै हैसियतमा रहँदाको अवस्थामा पनि उहाँलाई सर्वोच्च अदालतको कठघरामा उभ्याइएको छ। सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा चलिरहेको छ उहाँको विरुद्धमा। त्यो अदालतको अवहेलना भनेको गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतले जे आदेश गरेको थियो त्यो आदेशको विपरीत हुने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णयहरू, कानुनहरू, विधेयकहरू जे गतिविधिहरू गरिराख्नु भएको छ त्यसलाई लक्षित गर्दै अदालतको अवहेलनाको मुद्दा लागेको छ र प्रधानमन्त्री पदबाट समेत पदच्युत गरियोस् भन्ने माग गरिएको छ। तथापि उहाँको प्रधानमन्त्रीको पदमा रहँदै गर्दा प्रधानमन्त्रीबाटै पदच्युत भइहाल्नुहोला भनेर आशंका गर्न सकिँदैन। उहाँलाई प्रधानमन्त्रीबाट हटाउनको निम्ति नेपाली कांग्रेसले जबसम्म खुट्टो उचाल्दैन तबसम्म उहाँको प्रधानमन्त्री पद सुरक्षित छ, सुनिश्चित छ। उहाँलाई कसैले पनि ढाल्न सक्दैन, कसैले पनि हटाउन सक्दैन। शेरबहादुर देउवाजी दाहिने हुँदासम्म केपी शर्मा ओलीको प्रधानमन्त्री पद सुरक्षित छ। त्यसकारण अहिले जो अविश्वासको सङ्कट देखा परिरहेको छ, यो अविश्वासको सङ्कटका बीच नेपाली कांग्रेसले बारम्बार केपी शर्मा ओलीप्रति कटाक्ष गरिरहेको देखिन्छ। त्यो कटाक्षका बीच फेरि नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा अर्को एउटा नेकपा एमालेको स्वार्थलाई अलिकति धक्का पुर्याउने गरिकन नेपाली कांग्रेसको नेतृत्व पङ्क्तिले कुलिङ पिरियडमा जे गरिरहेको छ गतिविधिहरू, त्यसबाट प्रधानमन्त्री केपी शर्मा ओली लगायतको एमाले नेतृत्व झस्किएको छ। फेरि के गर्न खोजेको नेपाली कांग्रेसले कुलिङ पिरियडमा त नेकपा एमालेको नेतृत्व र नेपाली कांग्रेसको नेतृत्व अहिलेको सत्ता गठबन्धनका महारथीहरू कुरो मिलिरहेको छैन कुलिङ अप पिरियडमा र भूमि विधेयकमा। यिनै दुईटा विषयमा कुरो नमिलिरहेको कारणले गर्दा नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता समीकरण अब धेरै जाँदैन भन्ने ठोकुवा गरिरहेका छन् राजनीतिक पण्डितहरूले। अर्कोतिर देखा परिरहेको छ दर्शकवृन्द, नेकपा एमालेमा सक्रिय राजनीतिमा आउने घोषणा गरिसकेकी विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँलाई रोक्न अध्यक्ष केपी शर्मा ओलीको भगीरथ प्रयत्न जारी छ। केन्द्रीय कमिटी बैठकमा पनि यो तुस देखियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पनि विद्यादेवी भण्डारीलाई सकेसम्म रोक्न प्रयत्न गरिरहेको देखियो। यो रोक्नको निम्ति तर्क के छ त भनेपछि केपी ओलीको विरुद्धमा समूहगत गुटबन्दी सृजना हुँदैछ। यो गुटबन्दी रोक्नको निम्ति पनि विद्यादेवी भण्डारीको नेकपा एमालेमा आगमन स्वीकार्य हुन सक्दैन। तर स्वीकार्य हुन सक्दैन भनेर मात्रै त भएन, सदस्यता नवीकरण भइसकेको छ। सदस्यता नवीकरण भइसकेको कारणले गर्दा अब कि त विद्यादेवी भण्डारीलाई भीम रावल बनाउनु पर्यो, भीम रावल बनाउन सकिएन भने विद्यादेवी भण्डारी बलियो समूह खडा लिएर नेकपा एमालेको राजनीतिमा प्रवेश गरिसक्नु भएको छ। पूर्व राष्ट्रपति समेत भएको हुनाले उहाँको व्यक्तित्व नेकपा एमाले भित्र विशेष प्रभावकारी छ। प्रभावकारी व्यक्तित्व नेकपा एमालेमा आउँदा नेपाली कांग्रेसलाई त खुसी हुनुपर्ने हो फेरि। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विद्यालाई नेकपा एमालेको राजनीतिमा सक्रिय नबनाउनुहोस् है, पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन पाइँदैन भन्ने मान्यता स्थापित गर्नुपर्छ भनेर केपी ओलीमाथि दबाब सिर्जना गरिराख्नु भएको छ। कारण के हुन सक्छ दर्शकवृन्द कि केपी ओली नेतृत्वको सरकार ढल्यो भने शेरबहादुर देउवाजीको पालो आउँदैन। अहिले केपी ओली नेतृत्वको सरकारलाई ढाल्नको निम्ति नेपाली कांग्रेसभित्रको शेरबहादुर विरोधी समूह र नेकपा एमालेमा पनि केपी ओली विरोधी समूह सक्रिय भएर लागिरहेका छन्। यी दुवै समूह बीचमा मेलमिलापको वातावरण पनि चलिरहेको छ। अर्कोतिर विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रसँग पनि संवाद चलाइरहनु भएको छ। शेखर कोइरालासँग पनि उहाँको संवाद चलिरहेको छ। केपी ओलीको नेतृत्वबाट सरकारले पनि लोकप्रियता हासिल गर्न सकेन र पार्टी पनि अलोकप्रिय बन्दै गयो नेकपा एमाले। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सवालमा पनि केपी ओली सर्वाधिक बाधक व्यक्तिको रूपमा उपस्थित भइरहनु भएको छ। उहाँले ठाउँ ठाउँमा मुख खोलिराख्नु भएको छ। तत्कालको अवस्थामा नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा एकता हुने सम्भावना छैन। यो एकता हुने सम्भावना छैन भन्ने अभिव्यक्ति उहाँको मुखबाट किन आइरहेको छ, कसको बलबाट आइरहेको छ यो अभिव्यक्ति भन्ने आशंका पैदा भइरहेको बेलामा उहाँले विद्यादेवी भण्डारीको नेकपा एमालेमा सक्रिय बन्ने चर्चा चरम चुलीमा पुगिरहेको अवस्थामा मेरो भारत भ्रमण सुनिश्चित भयो भनेर अर्को प्रचार सुरु गर्नुभएको छ। फेरि कहिले हो? भदौको अन्तिम साता भनेर स्वयं केपी शर्मा ओलीले आफ्नो भारत भ्रमणको सम्भावित कार्यसूची तय गरिराख्नु भएको छ। यसलाई अहिले साउनको पहिलो हप्तामै चर्चामा ल्याउनु पर्ने आवश्यकता के थियो र? आवश्यकता त थिएन। अझै 1.5-2 महिना बाँकी रहँदै गर्दा केपी ओलीको भारत भ्रमणको बारेमा चर्चा सुरु भइरहेको छ। तर त्यो भ्रमणको सुनिश्चितता छैन, किनभने मिति तोकिएको छैन। अर्को कुरा निम्तो आइसकेको छैन। केपी ओलीले नरेन्द्र मोदीलाई निम्तो गरिसक्नु भएको छ। नरेन्द्र मोदीले त्यो निम्तोलाई अच्छा हम आएंगे भने पनि यो मितिमा आउँछु भनेर सहमति दिनुभएको छैन। त्यसकारण नरेन्द्र मोदी आउने मिति पनि निश्चित छैन। केपी ओली भारततिर जाने मिति पनि निश्चित छैन। केपी ओलीजी भदौको दोस्रो साता भारतमा जान्छु भनेर मुख मिठ्याउँदै गर्दा यतातिर प्रधानमन्त्रीको पदबाटै चट हुनुपर्ने हो कि भन्ने अवस्था पनि विकसित भइरहेको छ। उहाँलाई सत्ता सहयात्री राजनीतिक दलहरू दुईटा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र अर्को जनता समाजवादी पार्टी, यी तीनवटै पार्टीले समर्थन झिकिसकेको अवस्था छ। समर्थन नगर्ने केपी ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन हामीले फिर्ता लियौँ भनेर पार्टीगत रूपमा यिनीहरूले निर्णय गरिसकेका छन् र सार्वजनिक अभिव्यक्ति पनि दिइसकेका छन्। अझ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भूमि विधेयकमै असहमति जनाएर समर्थन फिर्ता लिएको पनि उद्घोष गरिसक्नु भएको छ। उपेन्द्र यादवले समर्थन फिर्ता लिँदा बित्तिकै केपी ओलीको राष्ट्रिय सभामा अल्पमत पर्न जान्छ। अल्पमत पर्दा बित्तिकै राष्ट्रिय सभाबाट भूमि सम्बन्धी विधेयक पारित हुन सक्दैन। यो पारित नहुँदा बित्तिकै भूमि सम्बन्धी विधेयकमा केपी ओलीले चाहना गरेको जो गिरिबन्धु टी स्टेट प्रकरणलाई कानुन सम्मत बनाउने, त्यसमा कलङ्कित हुनबाट बच्ने उहाँको जो प्रयत्न हो, त्यो प्रयत्नमा ब्रेक लाग्ने सम्भावना छ। यी सबै गतिविधिहरू केपी ओलीले कसरी टार्नुहोला, कसरी विश्वासको मत प्राप्त गर्नुहोला, विश्वासको मत प्राप्त नगरेर पनि उहाँको प्रधानमन्त्री पदले निरन्तरता पाइरहने होला कि संविधानको पालना गर्नुपर्ने होला? निश्चितै रूपमा विगतकालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिएको हामीलाई जानकारी छ। एउटा कुनै सहयात्री दलले विश्वासको मत फिर्ता लिँदा बित्तिकै पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मतको निम्ति संसदमा प्रस्ताव पेश गर्ने र आफ्नो मन्त्री परिषदलाई सुनिश्चित गराउने काम गर्नुभएको थियो र त्यसलाई संवैधानिक दायरामा ल्याउने काम गर्नुभएको थियो। त केपी ओलीले त्यो कसरत गर्नुहोला कि नगर्नुहोला, यो प्रश्न पनि गम्भीर रूपमा आइरहेको छ दर्शकवृन्द। त अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकार यसरी चारैतिरबाट घेराबन्दीमा परिरहेको छ। चुनाव आउँदै गर्दा अरू एक वर्षसम्म केपी शर्मा ओलीले मेरो नेतृत्वमा सरकार चल्छ, एक वर्षपछि मैले शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्छु भन्दै आइरहेको अवस्थामा नेपाली कांग्रेसभित्रै अब सरकारको नेतृत्व कसले गर्ने बहस सुरु भइरहेको छ।
सरकारको नेतृत्वको निम्ति शेखर कोइराला पनि तयार भइरहनु भएको छ। अर्कोतिर चर्चा आइरहेको छ आरजु राणालाई शेरबहादुर देउवा र केपी ओली बीचमा सहमति भइसकेको छ। अब भावी प्रधानमन्त्रीको रूपमा पहिलो महिला प्रधानमन्त्री आरजु राणालाई बनाउने भनेर उहाँहरू बीचमा समीकरण बन्दै गर्दा सहमति भएको थियो भन्ने कुरो पनि आइराखेको छ। वास्तविकता के हो? कि त शेरबहादुरजीले मुख खोल्नुपर्छ कि त केपी शर्मा ओलीले मुख खोल्नुपर्छ। यी दुवैजना नेताहरूले वास्तविक यो हो भनेर सार्वजनिक नगर्दासम्म अरू सबै अनुमानका कुराहरू मात्र हुनेछन्। तथापि आरजु राणाको जुन किसिमको सक्रियता छ, त्यो सक्रियताप्रति विदेशी राष्ट्रहरूको आरजु राणाप्रति जुन एउटा समर्थन, सद्भाव र प्रभाव देखा परिरहेको छ, खास गरेर भारत भ्रमण र युरोपियन मुलुकहरूमा उहाँको बाक्लो आउजाउ भ्रमण चलिरहेको छ, के काममा उहाँले भ्रमण गरिराख्नु भएको छ यो प्रश्न उब्जिरहेको छ। चारैतिरबाट प्रश्न उठिरहेको छ। सम्भवतः अहिलेसम्मका नेपालका परराष्ट्र मन्त्रीहरू मध्येमा आरजु राणा जति एक वर्षकै अवधिभित्र यति धेरै मुलुकको भ्रमण उहाँले गर्नुभयो, सम्भवतः नेपालको इतिहासमा उहाँ पहिलो व्यक्ति हुनुहुन्छ परराष्ट्र मन्त्रीहरू मध्येमा। तर के कामको निम्ति उहाँ भ्रमण गरिराख्नु भएको छ, के उपलब्धि हासिल भइरहेको छ देशको निम्ति, कुन मुलुकबाट उहाँको भ्रमणले के प्राप्ति गर्यो र कति खर्च भइरहेको छ उहाँको भ्रमणबाट राज्यको ढुकुटीले, त्यो आफ्नो राज्यको ढुकुटीबाट भइरहने भ्रमणले राज्यको निम्ति केही उपलब्धि हुनुपर्ने हो कि होइन, त्यसको लेखाजोखा केही चाहिन्छ कि चाहिन्न, त्यसको विवरण विश्लेषण केही गर्नुपर्ने हो कि होइन। आफ्नो विदेश भ्रमणबाट नेपाल फर्किँदै गर्दा परराष्ट्र मन्त्री आरजु राणाले मैले अमुक देशमा भ्रमण गरेर मैले यो यो सम्झौता गरेँ, यो यो उपलब्धि हासिल भयो, मेरो देशको निम्ति यो यो उपलब्धि भयो, मेरो देशको युवाहरूको निम्ति मैले यो यो उपलब्धि हासिल गरेँ, मेरो देशले यति अनुदान पाउने भयो अमुक देशबाट भनेर कुनै विवरण अहिलेसम्म सार्वजनिक गरेको पाइएको छैन। तर पनि विदेश भ्रमण निरन्तर रूपमा चलिरहेको छ, प्रश्न उठ्दैन। सत्ता गठबन्धन दल नेकपा एमालेबाट उठ्ने कुरै भएन। नेपाली कांग्रेस स्वयं आरजु राणाले नेतृत्व गरिरहेको पार्टी हो। त्यो पार्टीको तर्फबाट पनि कुनै नेताहरूले आरजु राणाको विदेश भ्रमणको औचित्य के हो प्रश्न कसैले पनि उठाउँदैनन्। मिडियाहरूबाट उठेका प्रश्नहरूको जवाबदेहिता बोध नेताहरूले पटक्कै पनि गरेको देखिँदैन। यी सबै गतिविधिहरूले गर्दा दर्शकवृन्द, यो सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू सर्वाधिक अलोकप्रिय बन्दै गइरहेको अवस्था छ। नेताहरू अलोकप्रिय बन्नु, त्यसमा पनि सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू अलोकप्रिय बन्नु, उनीहरूका क्रियाकलापहरू विवादास्पद हुनु, उनीहरूका कामहरू पटक्कै पनि जनताप्रति जवाबदेहीमूलक अथवा राष्ट्रप्रति कुनै एउटा फाइदाजनक नदेखिनु, यी सबै गतिविधिहरूले गर्दाखेरि जनतामा निराशा आउनु स्वाभाविक हो। यो जनतामा यसरी निराशा बढ्दै गइरहेको छ, यो निराशालाई चिर्ने कसरी, त्यसतर्फ ध्यान छैन पटक्कै पनि। जनतामा फैलिएको निराशालाई चिर्नको निम्ति अन्यायमा परेका जनतालाई न्याय दिने हो सबैभन्दा मुख्य कुरा। न्याय दिने कसले? सत्तामा रहेका राजनीतिक दलका मन्त्री बनेका नेताहरूले नै हो। जुन जुन मन्त्रालयले आफ्नो आफ्नो जिम्मेवारी लिएको छ, त्यो जिम्मेवारी लिएका मन्त्रालयहरूले के हो त जनताप्रतिको जवाबदेहिता कहाँनिर कमजोर भयो? किन जनताप्रतिको जवाबदेहिता बोध नेताहरूमा भएन? किन भ्रष्टाचारमा मात्र लिप्त छन् नेताहरू? बहालवाला मन्त्री भ्रष्टाचारमा आरोपित भएर राजीनामा दिनु पर्यो एकजनाले, राजकुमार गुप्ता। अर्को बलरामजी त्यही भ्रष्टाचारको काण्डमा बदनाम भइराख्नु भएको छ, उहाँको राजीनामा माग भइरहेको छ। गृहमन्त्री रमेश लेखक मानव तस्करीमा मुछिनु भएको छ, उहाँको राजीनामा माग भइरहेको छ। अर्का विद्युत मन्त्री हुनुहुन्छ ऊर्जा मन्त्री दीपक खड्का, भ्रष्टाचारै भ्रष्टाचारका काण्डहरूबाट विभूषित भएका व्यक्ति एकाएक ऊर्जा मन्त्री बनेपछि उहाँले अलिकति आफूलाई सच्याएर अगाडि बढ्नुहोला भन्दा भन्दै आउँदा बित्तिकै कुलमान घिसिङलाई अपदस्थ गर्ने र विद्युत प्राधिकरणमा हालिमुहाली गरेर त्यहाँ भ्रष्टाचारको श्रृङ्खला विकसित गर्ने कामलाई सुरुवात गर्नुभयो। विद्युत महसुलको अरबौँ रुपियाँ उठाउन बाँकी छ, त्यो अब उठाउन नपर्ने भन्ने निर्णय ऊर्जा मन्त्रालयबाट उहाँले गराइरहनु भएको छ। यी गतिविधिहरूले मन्त्रीहरूले जवाबदेहिताका साथ काम गर्ने सोच बनाइरहेका छन् कि छैनन्, प्रश्न छ, छर्लङ्ग छ।
कि मन्त्रीहरूले जवाबदेहिता बोधका साथ काम गर्ने सोच बनाइरहेका छैनन्। जतिसुकै भ्रष्टाचारका अभियोग लागे पनि हामीलाई कारबाही हुँदैन भन्ने एउटा भाष्य निर्माण भइसकेको छ। दर्शकवृन्द, एकजना ज्यान सम्बन्धी अभियोग भोगिरहेको मान्छे अदालतका न्यायाधीशहरूको आदेशबाट निष्कलङ्कित भएर निस्किन्छ। इँटा भट्टामा जिउँदै मान्छेहरूलाई मारेको मान्छे, मन्त्रीको हैसियतमा रहेको मान्छेले त्यस्ता कुकर्म गरेको थियो, त्यस्तालाई त अरू सर्वसाधारणले भन्दा बढी दण्डित गर्नुपर्ने हो। तर यहाँ उन्मुक्ति दिने काम भइरहेको छ। दर्शकवृन्द, यो उन्मुक्तिबाट हुन्छ के भनेपछि त्यो अपराध कर्म प्रोत्साहित हुन्छ निश्चित रूपमा। सामान्य रूपमा हेर्दाखेरि भनिएला अफ्ताब आलमलाई दण्डित गरेर, अफ्ताब आलमलाई जेलमा हालेर इँटा भट्टामा जलेका मानिस बिउतिएर फर्किने त होइनन्, यो प्रश्न उठिरहेको छ। त बिउतिएर फर्किने नफर्किने फरक पाटो हो, तर यही प्रवृत्ति विकसित हुन्छ। मैले 2 दर्जन जति जिउँदा मानिसहरूलाई इँटा भट्टामा लगेर मार्दा त मलाई कारबाही भएन, मलाई कानुनले उन्मुक्ति दियो भनेपछि मैले अरू मानिस मारे पनि केही फरक पर्दैन भन्ने एउटा त्यो खालको उत्साह बढ्न सक्छ मानिसमा, अपराधको निम्ति उत्साहित बन्छ पक्कै पनि। त्यसै गरी भ्रष्टाचारका कुकर्महरूमा पनि भाष्य स्थापित हुने यही हो। दर्शकवृन्द, अहिले विभिन्न भ्रष्टाचारका काण्डहरूले विभूषित मन्त्रीहरू, आरजु राणा नै भनौँ, अघि मैले चर्चा गरेँ परराष्ट्र मन्त्री, उहाँले राम्रो काम गर्नुहोला परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुगेर उहाँले देशको हितमा, नेपाली जनताको हितमा केही काम गर्नुहोला भनेर आशा त गरिएको थिएन, किनभने उहाँले नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने काममा आफ्नो संलग्नता देखाउनु भयो। उहाँ पक्राउ पर्ने जब तयारी भइरहेको थियो त्यो अवस्थामा उहाँले अकस्मात सत्ता फेरबदलको नायकत्व गर्नुभयो, उहाँ सफल हुनुभयो र परराष्ट्र मन्त्रालयको उपहार पनि पाउनुभयो उहाँले। कमसेकम अब मैले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएपछि जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ, मैले नेपालको हितमा परिणामदायी काम गरेर देखाउनुपर्छ, त्यसपछि म नेपाली कांग्रेसको नेत्रीको रूपमा पनि विकसित हुन्छु। मेरा नाममा लागेको विभिन्न कलङ्क, चाहे कैलाली टिकापुरको जग्गा काण्डको कलङ्क होस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको कलङ्क किन नहोस्, यी कलङ्कबाट पखालिनको निम्ति पनि, यी कलङ्क केही पनि होइनन्। मैले मौका पाएपछि देशको लागि निकै परिणामदायी काम गर्न सक्ने हैसियत राख्छु। अरू कुनै पनि नेपाली कांग्रेसको नेताभन्दा म विशेष हैसियतको नेत्री छु भनेर देखाउने मौका त पाएकै हो नि त आरजु राणाले। त त्यो देखाउनेतिर जानु भएन, देखाउनेतिर जानु त कसैको पनि ध्यान पुगेन, न त प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान पुग्यो। पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि केही राम्रो काम गरेको थिएँ, जनताबाट स्याबासी पाएको थिएँ, जनताबाट जय जयकारै भएको थियो मेरो त्यो बेला, एक किसिमको राजनेताको रूपमा जनताले स्वीकार गरेका थिए त्यो बेला। त दोस्रो पटक प्रधानमन्त्री बनेको बेलामा म अलि आलोचित भएँ, म अलि विवादमा आएँ। त्यसकारण अब यसपटक प्रधानमन्त्री बनेको बेलामा मैले विवादित नहुने काम गर्छु, जनताबाट स्याबासी पाउने काम गर्छु, जनताले केही महसुस गर्ने खालका काम गर्छु भनेर सोच बनाएर अगाडि बढ्नुपर्ने हो नि त। गिरिबन्धु टी स्टेट प्रकरणमा म विवादित भएको थिएँ। यस्ता खालका गतिविधिहरू अबदेखि हुनै नपाउने मान्यता स्थापित गर्छु। अब कानुन बनाउँछु मैले, हदबन्दीभन्दा बढीको जग्गा प्लटिङमा पनि बेचबिखन गर्न नपाउने, सट्टा भर्नमा पनि बेचबिखन गर्न नपाउने भन्ने एउटा कानुन बनाएर छोड्छु भनेर अगाडि बढ्नुपर्ने मान्छे त्यही आफ्नो अपराध कर्मलाई वैधानिकता दिने गरिकन अगाडि बढ्दाखेरि आलोचित हुनु त स्वाभाविक हो। त्यसपछि केपी चोर देश छोड भनेर नाराबाजी सुरु हुनु पनि स्वाभाविक हो। त्यो नारा उहाँलाई अप्रिय लाग्छ, उहाँलाई मात्र होइन हामीलाई पनि अप्रिय लाग्छ। देशको प्रधानमन्त्री जसको विरुद्धमा चोर देश छोड भनेर नारा लाग्दा कुन नागरिकलाई प्रियकर लाग्छ र? त त्यो प्रधानमन्त्रीको काम कस्तो छ, त्यो प्रधानमन्त्रीको क्रियाकलाप कस्तो छ, त्यसको आधारमा हो राम्रो लाग्ने र राम्रो नलाग्ने कुरा। त्यो प्रधानमन्त्रीले कस्तो गरिरहेको छ हामीले सबभन्दा त्यसबाट मूल्याङ्कन गर्नुपर्छ, त्यसबाट विश्लेषण गर्नुपर्छ। अहिले प्रधानमन्त्री केपी ओली बनेपछि गरेको सबैभन्दा बढी समय खर्च गरेर राज्यको सम्पूर्ण शक्ति लगाएर निकै ठुलो उपलब्धि ठानिएको काम रवि लामिछानेलाई जेलमा पुर्याउने काम हो। दर्शकवृन्द, यो बाहेक केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि गरेको सबैभन्दा महत्त्वपूर्ण काम के हो? के राम्रा काम गर्नुभयो? आत्मसमीक्षा गर्नुहोस्।
राम्रा काम गर्ने समय अझै छ, अझै पनि एक वर्षको समय भनिराख्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। एक वर्षमा धेरै काम गर्न सकिन्छ। धेरै काम मध्येमा सबभन्दा पहिले गर्नुपर्ने काम हो सहकारीका बचतकर्ताहरूको बचत फिर्ता गर्ने अभियान चलाउनुहोस्। प्राधिकरण गठन गरिसक्नु भएको छ। त्यो प्राधिकरणले अभियान थाल्ने हो भने असम्भव कुरा छैन। रवि लामिछानेलाई जेलमा थुनेर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने आधार तयार भयो त? कतिजना सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भयो? यो पनि एउटा कामको समीक्षा गर्ने एउटा पाटो हो। गम्भीरतापूर्वक सत्ता सञ्चालन गर्दै गर्दा आफ्ना कामहरूको बारेमा कस्तो समीक्षा भइरहेको छ भन्ने बारेमा पनि विश्लेषण गर्नुपर्छ। सत्ता सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, तपाईहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।